एक छप्पनी मात्र टिपेको छु। मेरो बुढी चाहिँ लोभी छ नि त, त्यही भएर अर्काको चाहिँ अब भर्सक धेरै नै धुतौँ थुतौँ भन्ने खालको छ नि त।
जे पायो त्यही नभन्नु है गफ।
अनि त्यही भएर चाहिँ नि त्यहाँ अझै टिप्नुपर्छ भन्दै थियो। यहाँ बस। यी यहाँ नि कपाली, खोइ कपाल। ला, ए चिन्डी। छोरा त हुन्छ नि, अब आफैसँग हुन्छ नि त, अब जस्तै अब हुत्यारा भए पनि जति नै भाका टिपे पनि तर छोरी भनेको त अब जाने जात भन्छ नि, भन्छन् माया गर्नुपर्छ साँच्ची भनेको। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो यो भ्लग भिडियोमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै अनि आरामै छु। सो अनि आजको भिडियोको सुरुवात दिनको 4 बजेबाट, बेलुकाको 4 बजीबाट भनौँ न होइन। अनि भिडियो चाहिँ किन 4 बजीबाट भन्दाखेरि त्यही हो होइन, मैले चाहिँ एक टाइम काम गर्नुपर्ने हुन्छ नि त पैसाको लागि। अनि त्यही भएर जस्ट मैले चाहिँ अनि काम एक टाइम गर्ने, एक टाइम भिडियो बनाउने, मैले यो रुटिन बनाएको छु नि त। अनि त्यही भएर चाहिँ अब भनेको खानासाना खाइयो होइन कामबाट आएर। हेर्नु त कति खुसी देखिरहेको छु नि, जबरजस्ती भएको क्या हजुरहरू मनमा त्यति साह्रो खुसी त छैन तर पनि अलिअलि। सो त्यही हो होइन। अनि अहिले चाहिँ म घर आएर खाना खाएर पनि अनि मैले भ्लगको लागि भनेर म निस्किसकेँ होइन, चिटिक्क भएर। मलाई लागेको होला म चिटिक्क त ह्यान्डसम त छुइनँ, तर लाग्छ क्या मलाई त्यस्तो कति न नि। हेर्नु त है चाउरी परिसकेर। यो बोकेदारले सुहाउँदैन के गर्नु हजुरहरू, जति उखालो आक्वाई गर्छ क्या। तिमी पनि हेर्नु न मेरो छोरी, यता आऊ। ल हे हजुरहरू, बाउ छोरी कस्तो देखिएको छ हेर्दाखेरि त ठ्याक्कै काका भतिज्नी अथवा दाजु बहिनी जस्तो देखिरह होला। हेलो भन, हेलो उता सबैजनालाई माया छ है। बाई बाई गर न, हाई गर न, हाई बाई बाई भन्दा मात्रै बुझ्छ, बाई बाई गर, हाई गरेको यो चाहिँ। खोइ मामु छोरो कहाँ हुनुहुन्छ मामु? कहाँ छ? त्यहाँ छ। अनि हुन्छ नि मेरो छोरोको मामु, यानि कि मेरो वाइफ, मेरो श्रीमती जे भने मेरो मायालु यस्तै हो क्या, अलिकति मायालु खालको छु नि त म, त्यही भएर। अनि ऊ चाहिँ के गर्दैछ भन्दा उसले चाहिँ सुँगुरको चारो काट्दैछ होइन। हेर्नु न हजुरहरू, हाम्रोतिर चाहिँ अब हाम्रोतिर त के सबैतिर क्या, ऊ माथि देखाउँछु ल, देख्दैन होला तर जस्तै माथि देख्दै गरेको डाँडातिर चाहिँ पुरा डढेलो गरेर हुन्छ नि, अब उराठै लाग्दो भइसक्यो क्या सबैतिर हुन्छ नि, कालै धुवाँ मुस्तो उडिराखेको होइन। अनि सुँगुरहरूले पनि अब त के चारो खुवाउने न वस्तु बाख्रालाई होइन। हेर्नु न यो वरिपरिको यस्तो छ क्या भ्यूहरू, यो वाला छ पुरा। यो चाहिँ छिमेकीको ड्रागन फ्रुट हो होइन, हाम्रो घर अगाडि भए पनि बाटोदेखि उतापट्टि यो, तर हाम्रो यसमा कुनै पनि हक अधिकार लाग्दैन होइन, किनकि यो छिमेकीले रोपेको हो। यसो बेला मौकामा होइन हुन्छ नि, फल्दाखेरि चाहिँ हामीले पनि यसलाई चाहिँ चाख्न चाहिँ पाउँछौँ होइन। अब छरछिमेकमा त्यति त हुनु पऱ्यो नि त, चाख्न नदिएर हुन्छ, चोरेर भए पनि खान्छु। जिस्केको है म, त्यस्तो चोर जस्तो त देखिँदिनँ होला कि देखिन्छ हौ, अनुहार त देख्छ होला तर मन त्यस्तो छैन साँच्ची भनेको। हेर्नु नि, अनि यो वाला देखिन्छ क्या, मतलब यस्तो देखिन्छ। अस्ति चाहिँ हुन्छ नि पुरा कस्तो भन्नु ऊ त्यस्तो, त्यो पनि अहिले त त्यो हरियै भइगएको छ यस्तो क्या। यो अहिले चाहिँ पुरै यसको हुन्छ नि, यो फल्ने सिजन भएर पनि होला पुरा यो हरियो भइरहेछ क्या। अस्ति छिमेकीले मल पनि लाउँदै थियो। आँपहरू हेर्न सक्नुहुन्छ हजुरहरू, हाम्रोतिर चाहिँ यस्तो छ। हाम्रो त होइन तर अब छिमेकीकै भए पनि अब हाम्रो ठाउँतिर भएकोलाई हाम्रो भनेको मैले, हाम्रो त छैन हजुरहरू। हेर्नु नि, तपाईँहरूलाई म देखाउँछु ल कस्तो छ भन्दाखेरि नि, यो क्या यो वाला चाहिँ आली छ नि, यो जुन चाहिँ सिधै गएको छ नि, त्यो काठको उयो बाकलहरू भएको थियो कि त्यो हुँदै ठक्कसँगले हामीले जोतेको जोतेको मात्रै हो क्या हाम्रो। जे मैले देखाउनु खोजेको जग्गा होइन, तर यो जग्गाभित्र चाहिँ के के छ भनेर देखाउनु खोजेको। एउटा कटेरो छ होइन, सानो मेरो कटेरो। अनि छोरीले पनि पचाउँदैछ, कता छोरो कता कता हौ, आम्मै आम्मै आम्मै। अनि यहाँसम्म छ क्या, ठ्याक्कै यो हजुर ल लुगा धुनु जानुपर्ने छ हौ यो बुढीले भनेको चाहिँ ठ्याक्कै यो वाला किलो छ नि, यहाँदेखि यति हो क्या हाम्रो भनेको, ठ्याक्कै यतिभित्र। यो थुम्का थुम्का चाहिँ के भनेर सोचिराख्नु भएको होला, मतलब क्वेसन गर्नुभयो होला, कतिले त हेरेर पनि थाहा पाउनु भयो होला, कतिले थाहा नपाउनु हुनेलाई चाहिँ भनिदिन्छु। यो चाहिँ सिमली रोपेको होइन, खोइ यो कुन डिजाइनको सिमली हो, हामीले चाहिँ यसरी नै रोप्छौँ, गाड्दिनौँ क्या, भुइँमा फ्यात्त फ्यात्त राख्ने अनि त्यसपछि माथिबाट माटोले दिने भइगयो। त्यो खनिराख्नु अब हुनु त उयो र पनि अलिकति भए पनि सहज हुन्छ कि भनेर त्यस्तो केही पनि होइन होइन। अनि जस यो चाहिँ हाम्रोतिर चाहिँ नयाँ स्टाइलले चाहिँ सिमली रोप्छौँ क्या। यो खाल्टाहरू पुर्नुपर्ने छ, हेर्नु न मुसा लागेर ढुट्टो छ। यहाँनिर चाहिँ पहिले अब यो जग्गा हाम्रो नभई चाहिँ हुन्छ नि, यहाँनिर चाहिँ छिमेकीले तरुल रोपेको थियो नि त, माघे सङ्क्रान्तिमा खानु भनेर, तर फागुन लाग्यो, फागुनमा खनु होइन, तर नापजाप गर्दा चाहिँ यो हाम्रो पऱ्यो नि त, अनि यसलाई पुर्नुपर्ने छ। अस्ति अलिकति हाम्रो मम्मी र कसले मुमाले कि भाइ को कोले जे यति गरेको होइन, यसलाई पनि छुनै पाएको छैन, किनकि अब व्यस्तका पुरै व्यस्त छौँ हामी। केही हामी त के अब म खास गरी अब मैले नै हो नि त अलिअलि गर्ने यताउति, अनि अब म भ्याएकै छुइनँ क्या, अनि त्यही भएर चाहिँ त्यसलाई चाहिँ हामीले पुर्नु बाँकी नै छ, जस बिस्तारै पुर्छौँ। अहिले त हुन्छ नि हजुरहरू, हाम्रो यो कटेज, पुरानो कटेज त अहिले त त्यहाँ यहाँ थियो जस्तो पनि लाग्नु छोड्यो यार। हेर्नु नि यस्तो जग्गा केही छैन अहिले चाहिँ। त्यहाँनिर थियो मेरो घर पहिलाको होइन, ऊ त्यो परको त फेन, तर त्यो बिग्रेकै थियो, नत्र त्यतिको कहाँ छोड्थेँ र म कम्ताको छु। त्यो बिग्रेको छ, त्यही भएर त मान्छेले पनि वास्ता गरेर, नत्र चोर्थ्यो होला सायद। अनि यहाँनिर थियो हाम्रो कटेज होइन, हेर्नु नि यस्तो बोट बिरुवाहरू हामीले उमारिसकेको थियौँ। तर यो नरिवल सुपारी चाहिँ म सार्छु, किनकि यो म छोड्दिनँ, दुःख गरेर रोपेको होइन, यति त अब लानु पऱ्यो नि त होइन। हेर्नु नि त्यहाँनिर मेरो नयाँ घरतिर केही छैन, टक्रक्क घर मात्रै छ। त्यहाँनिर मेरो बुढीले उता देख्छु, ऊ त्यहाँनिर बसेर चाहिँ चारो काट्दै गरेको मान्छे। तर हेर्नु न त्यहाँनिर पुरा त्यो टिकटकमा छ क्या, ए टिकटक अरे त्यो के भन्छ सिरियलमा छ क्या त्यहाँनिर। यस्तै छोरी मान्छेहरू सिरियल होइन हाम्रोतिर चाहिँ हुन्छ नि। अनि हेर्नु नि सजनको फुलहरू पनि यस्तो दामी होइन। ओए अस्ति तल मनकुमार मामा आउनुभएको थियो, यो के भन्छ अरे टिकटक कि त्यस्तै बनाए भिडियोहरू मैले देख्दै थिएँ, मामाले चाहिँ हालेर जस बबाल देखिरहेको छ नि त होइन। खानु पनि हुन्छ यो, कतिजनाले खानुभएको छ होइन, एकदमै मिठो हुन्छ तरकारी। तर यसलाई चाहिँ एकचोटि उसिन्ने अनि त्यसको पानी फाल्ने, त्यसपछि यो तितो हुँदैन। अनि चाहिँ यसलाई चाहिँ भर्सक सकियो भने अन्डासँग मिसाएर खाँदा यस्तो बबाल हुन्छ होइन, नाइसवाला क्या। कता हो छोरो, हेर्नु नि मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, छोरी चाहिँ खाली खुट्टै हिँड्छ यसरी, चप्पल लगाइदियो अहिले फाल्छ। हेर्नु नि कपाल पनि छैन, यता आएर यहाँ बस, यी यहाँ हेर्नु नि कपाली, खोइ कपाल, ला ए चिन्डी खोइ कपाल, अबि खाली खुट्टा कुदेको छ, हेर हेर कति ठुलो ठुलो खुट्टा। आऊ बुझा गर्छु, आऊ। छोरी हो नि त हो, माया गर्नु पऱ्यो नि, छोरा भए त लात हान्थेँ म, छोरी त होइन, आफूसँग भइन्जेल त बिचरा भोलि कस्तो घरमा जान्छ, कस्तो परिवार पर्छ होइन, श्रीमान कस्तो पर्छ सबै। अब मै थेत्तेरिका फेरि के भएको, म पाइ गर्नु मन लागिहाल्छ, जस बुझ्ने खालको पर्छ पर्दैन होइन, भइन्जेल त हो छोरीलाई माया गर्ने। यता हेर छोरो, उता पापा माया गर्नुपर्छ छोरा भन्दा र छोरी, मैले भेदभाव गर्नु खोजेको होइन, तर प्रायोरिटी चाहिँ भनौँ न, अब छोरा त हुन्छ नि, अब आफैसँग हुन्छ नि त, अब जस्तै अब हुत्यारा भए पनि जति नै भाका टिपे पनि, तर छोरी भनेको त अब जाने जात भन्छ नि, भइन्जेल माया गर्नुपर्छ साँच्ची भनेको, पढाउनुपर्छ, राम्रो शिक्षा दीक्षा दिनुपर्छ होइन, अर्काको घर सम्हाल्ने बनाउनु पऱ्यो नि त। त्यस्तै छ हजुरहरू होइन। अनि अहिले चाहिँ यो नयाँ ठाउँ बनाएदेखि यहाँनिर चाहिँ केही व्यवस्थित छैन क्या, हेर्नु नि गाडीहरू पनि सबै भुइँतिर छ, यसलाई राख्ने चाङ बनाउनु पर्ने होइन, सबै टिनहरू पनि के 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 बनाउँदा डेरा डुरी बनाउँदै सकिसक्यो। अब यिनीहरूलाई चाहिँ प्लास्टिक लिएर बनाउनु पर्छ। हेर्नु नि दाउराको थाकहरू, यिनीहरूलाई बनाउनु आज मैले भनेको भ्याउँदै भ्याएन, रात भइगयो। अब लुगा धुन जानुपर्ने छ, यहाँनिर पखाल्न बुढीले धोएको छ, त्यसलाई चाहिँ पखाल्नुलाई ऊ त्यहाँनिर बनाउनु खोज्दैछु म यसको चाहिँ होइन। हेलो, यता चाहिँ मेरो हजुर मिसेस, जे भने पनि मेरो सुन्दरी त नभनौँ, सुन्दरी भन्दा त फेरि त्यो नाक ऊ त्यहाँनिर ठोक्किन्छ होला, त्यो चुलेसीले काट्छ होला। ल सक्यो चारो चाहिँ हेर्नु हुन्छ, हेर्नु नि हजुर यस्तो क्या, यो के लहरा भन्छ, ट्याङ्ग्री लहरा कि ल्याङ्ग्री लहरा के भन्छ होइन। अनि त्यस्तो खुवाउँदैछौँ क्या, मैले कुरा गरेँ हिजो अधारमा देखाएको मजाले देखेन होला, यस्तो जग्गा मैले बनाएको, यो चाहिँ मैले आफै बनाएको है, साँच्ची भनेको कसैलाई खेताला लगाएको होइन होइन। ए म फुर्केको त होइन नि, यस्तो बनाएको छु क्या मैले कुरा गरेँ ठिक छ, तर यो अलिक हो तर ठिक छ, ठिक छ। सो त्यही हो होइन। अब चाहिँ हामी लुगा पखाल्न जान्छौँ होइन। तिमी जाने? तिमी जाने लुगा पखाल्नु पापा मम्मीसँग जाने कि न जाने कि नो? छिटो नो कि यस? जाने कि नजाने? हँ जाने? कानमा र जाने जाने अरे क्या कम्ताको छ। हेर्नु नि लुगाहरू चाहिँ यस्तो छ क्या, यसलाई चाहिँ हुन्छ नि साबुन लगाएर आइ हात गलो छोरो उभा त एकछिन कम्ता लोड्छ यो, यस्तो छ साबुन लाएर यसलाई चाहिँ पुरा पखालेर हुन्छ नि, यहाँनिर ट्याङ्कीमा पनि पानी छैन उसाल्नु पर्ने, यस्तो छ क्या। यसलाई चाहिँ कलमा लगेर पखाल्नु पर्ने हुन्छ हामीले, त्यस्तै हो होइन। ल है हजुरहरू, हामी चाहिँ फाइनली हुन्छ नि बुढाबुढी हेर्नु नि, बुढाबुढी नारिएर भन्छ नि, नारिएर। अनि हामी चाहिँ कहाँ गएको भन्दा हामी चाहिँ लुगा धुन जाँदैछौँ होइन। रात पनि परिसक्यो, अघिसम्म त घाम देखिँदै थियो, अब त घामै देखिन्छ होइन नि, बाँसघारीले ड्याम्मै छेकिदियो। अब भनेको चाहिँ पुरै रात पर्दैछ होइन, अब छिट्टो रात पर्छ क्या, घाम डुब्नु मात्रै गाह्रो, घाम डुबेपछि त अब रात परि नै हाल्छ हो। यो त नि यसरी क्या हजुरहरू हेर्नु नि, खाली खुट्टा हिँड्छ क्या यो, न टोपी छ।
चप्पल खोइ भन्दैको।
म आएँ त अब सारालाई अब पक्रेँ त अब हेर्नु नि कति न उसलाई भेट्दैन त्यो कुदेको होला, दुई पाइलामा भेट्छु, उसको लागि त खुब भेटेन सोचेको होला। त्यही हो होइन, हाम्रो परिवार चाहिँ हेर्नु नि लुगा धुन जाँदैछौँ, बोलभरि लुगा बोकेर। दुई बोल छ क्या लुगा पनि, पखाल्नु मात्रै, यसलाई माड्नु ओर्नु पर्दैन, ए माडेर मतलब पखाल्ने मात्रै हो, त्यस्तै छ।
मार्नु पर्दैन हौ, अघि मात्रै
अनि हामी जाने बाटो चाहिँ यस्तो छ, हेर्नु न, छिमेकीको पैसा धेरै भएर मतलब धनी छ नि त। अनि यसरी क्या हुन्छ नि, बारीहरू प्लास्टर छ, आफ्नो भने माटोको घर छ, घर पनि प्लास्टर छैन। हजुरहरू कहिले कमाएर गर्ने यार, के गर्नु हो, यस्तै छ होइन, दुखी गरिब मान्छेहरू। हेर्नु नि बाटो भएर अगाडि बाटो देखाउनु भनेको चाहिँ
त्यसलाई माथि लगाइदिइहाल्नु नि।
कहाँ, उता माथि। अनि नानीलाई चाहिँ हुन्छ नि हामीले चाहिँ उ त्यहाँनिर हालिदिन्छौँ क्या।
त्यहाँ उसमा
हेर्नु नि, आम्मामामा ऊ पो हतार।
होइन सानो दिदी, अस्ति सानो दाजु लिएर आएर होइन भन्नु न, पुरै पेले थियो यहाँ राखेर क्या थापेर।
ल पेला त यहाँ, तिमी यहाँनिर बसी बसी हो यहाँनिर।
त हात खाली भएछ कम्प्युटर त
ल छोरोलाई चाहिँ मैले त्यहाँ राखिदिइसकेँ है। यता हेर छोरो, हेलो भन
हातमै हालिदियो र छोरा।
ल। सो त्यही हो दाजुभाइ तथा दिदीबहिनीहरू, जतिजनाले मेरो भिडियो हेरिराख्नु भएको छ होइन, माया देखाइदिनु होला, त्यति भन्न चाहन्छु हस्। सो हजुरहरू फाइनली हामीले चाहिँ होइन लुगा पनि धोइसक्यौँ, बुढाबुढी दुईजना मिलेर। अनि मैले त्यहाँनिर त्यत्तिकै राखिदिरहेको छु होइन, किनकि रात परिगयो नि त। अनि त्यसलाई हामीले पानी मात्रै तैराउने भनेर चाहिँ त्यत्तिकै छोडिदिउँ होइन। यो लुगा सुकाउने तारहरू पनि हेर्नु नि हजुरहरू, सारेकै छैन क्या, यसलाई पनि लानुपर्ने, यो घरै नभएको ठाउँमा लुगाहरू छोड्नु परिरहेछ। अब राम्रो राम्रो भए त चोरी हुन्थ्यो होला कि, सबै टाले टुले लुगाहरू नि। अनि हुन्छ नि त्यो राम्रो भए त अब लान्थ्यो होला होइन। यसो हेर्दा चोरलाई पनि बिचरा खालको यस्तो बिचराहरू यस्तो पो लाउँदो रहेछ टाइपले नि, गोजीतिर यसो छ भने 5-10 रुपियाँ हालिदिइरहेको छ जस्तो जिस्केको, त्यति साह्रो त छैन जे होस्। सो अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो अघि मैले तपाईँहरूलाई देखाएँ नि, यो के सजिवनको फुल, यही खानुपर्ने भयो क्या दाजुभाइ तथा दिदीबहिनीहरू। हामीले चाहिँ सब्जी आज बुढीलाई सोधेको होइन, अब सब्जी त त्यही पो आज त अरे, हुन त मासु पनि लिएको छ होइन, आज हाम्रो गाउँमा काटेको थियो नि त सुँगुर, अनि त्यस मासु पनि पकाइरहेको छ, अनि आधी पकाएर आधी राखिरहेको छ होइन, मासु पनि छ नि त, तर होइन नखाने अरे, किनकि अब भेजिटेरियन पनि अलिकति खाने अरे क्या, स्वास्थ्यको पनि ख्याल गरेको होला नि बुढियाले, बुढा स्वास्थ्य होस् म स्वस्थ हुँ भनेर, ठिकै हो, स्वास्थ्य नै पहिलो धन हो भन्छ नि त्यस्तै। अनि आज चाहिँ हामीले स्वास्थ्यलाई प्राथमिकता दिँदै यो खानुपर्ने भयो क्या, योवाला। ए हेर्नु नि यति नजिक माउरीहरू भुनु भुनि सुन्नु त, भुनु पुरा माउरी आइरहेछ क्या, रस लिन नि यसको। अनि यो चाहिँ अब टिप्न भनेर म चाहिँ आइसकेँ होइन। अनि मेरो वाइफ चाहिँ अझै वाइफ अरे बुढी चाहिँ होइन, त्यहाँनिर ऊ डेक्ची लिएर आउँदैछ होइन। अनि अब यसलाई चाहिँ हामीले टिपेर चाहिँ लगेर चाहिँ यसलाई उसिनेर हुन्छ नि, यसको त्यो मैले अघि भनिहालेँ नि, एकचोटि उसिन्ने, पानी फाल्ने, त्यसपछि यो भुटेर त्यसपछि चाहिँ बवाल हुन्छ होइन अन्डासँग लाएर। सो त्यसै गर्छौँ आजलाई हामी होइन, हामी यसमै रमाउनु पर्ने बेला भयो क्या, त्यस्तै छ। अनि यो पनि तपाईँको आफ्नो होइन नि हजुरहरू, चोरिएर क्या, चोरेकै त भन्नु परेन होइन, मान्छे छन् त छैन यो घरमा होइन, मान्छे बस्दैन नि त। अनि अब हुनु त अब समयको फल हो, खाइराख्नु भन्छ नि, त्यस्तै। अब यो हामीले नखाँदा पनि झरेर अब यसको हुर्केर जाने नै हो नि त। अब हामीले खाँदाखेरि एक किसिमले छिमेकीलाई पनि धर्मै हुने, प्लस हाम्रो पनि पेट भरिने, अनि प्रकृतिको पनि अब ऊ हुने होइन, त्यो के भन्छ नि यात्तेरिका भन्ने आएन त्यो क्या, त्यो त्यस्तै हो। धेरै अब त्यो ट्यालेन्ट भएपछि यस्तै घरिघरि भुलिन्छ क्या। अनि त्यही भएर चाहिँ अब यो हामी टिप्छौँ, त्यसपछि यसलाई नै आज चाहिँ हामीले खान्छौँ है त। सो फाइनली अनि हामीले चाहिँ सजिनको फुल टिपिसक्यौँ होइन। हामीले चाहिँ कति टिप्यौँ भन्दाखेरि चाहिँ थोरै टिप्यौँ, किनकि यति मात्रै क्या, हेर्नु नि एक छप्पनी मात्रै टिपेको छौँ। मेरो बुढी चाहिँ लोभी छ नि त, त्यही भएर अर्काको चाहिँ अब भर्सक धेरै नै धुतौँ थुतौँ भन्ने खालको छ नि त।
जे पाइदिन नभन्नु है गफ धेरै हाल्नु।
अनि त्यही भएर चाहिँ नि त्यहाँ अझै टिप्नुपर्छ भन्दा त टन्नै छ, बोटमा टनाटन छ। हामीले चाहिँ अलिकति मात्रै लियौँ नि त,
अनि यो उयो बफाउँदा थोरै मात्रै हुन्छ नि त नि, त्यही भन्यो अलिकति टिपौँ भने
तितो कुरोहरू धेरै खानु सकिँदैन हौ। यो म त खाँदिनँ आज, मासु छ, म त त्यहीसँग भात खान्छु।
तितो हुँदैन त, मिठो हुन्छ।
तिमी खाऊ न, तिमी खुब मन पराउने होइन, रड्डु मान्छे, तिमी नै खाऊ।
म खान्छु नि। छ्या, यो लड्डु भनेको चाहिँ के होला नि,
यता हेर त, यता हेर न एकचोटि, हेर न हौ।
हेर्दिनँ है।
ला रड्डु यस्तो मान्छेलाई भन्छ, तिमी जस्तोलाई रड्डु भन्छ। ल सो अनि अब चाहिँ हामी घरतिर जान्छौँ, किनकि रातै परिसक्यो, 5:50 भइसक्यो नि त। घडी अहिले हेरेको थिएँ मैले भिडियो बनाउनुभन्दा अगाडि, यसलाई ठ्याक्कै कसरी थाहा हुन्छ टाइमहरू भनेर सोचिराख्नु भएको होला। अनि पुरै रात परिसक्यो, अब चाहिँ हामी घर जान्छौँ होइन। अनि भात चाहिँ उसले बसाएर आइसक्यो होला सायद, दाल भात। अब त्यही हो, यसको चाहिँ तरकारी होइन, अघि मैले भनिहालेँ नि मासु पनि अलिकति उब्रेको छ। अनि त्यो मासु चाहिँ म खान्छु, उसले त्यो खान्छ, जे होस् माया गर्छु, अलिक एक चोटा दिन्छु। नानी हेर्नु नि उपर, मेरो नानी त यसरी एक्लै एक्लै कुचेला, कुन दिन चोरले लान्छ होला, गाउँतिर भुरा चोरहरू छिरेको छ अरे भन्ने सुन्दै थिएँ, टिप्छ होला मजाको सानो नानीलाई। अब है घर गुजी आउँछ है गुजी, अबुई त्यता जान्छस्, त्यता जान्छस् अबुई।
बुझीले लान्छ अब चोरले। त्यसो भनेपछि चाहिँ डराउँछ क्या अबुई भन भने चाहिँ। त्यही हो दाजुभाइ तथा दिदीबहिनीहरू है, भिडियो जतिजनाले यहाँसम्म हेरेर आउनुभयो, एक लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि सपोर्ट गर्नु पऱ्यो नि त, हेरेर मात्रै भएन नि त, चाहियो नि त नम्बर पनि त्यहाँ। त्यही हो। यो त फेरि कस्तो खालको फटाहा रहेछ भनेर त्यस्तो नसोच्नु होला, त्यस्तो सोच्नु भने नगर्नु, त्यत्तिकै भनेको मैले। सो त्यही हो होइन, अब भनेको चाहिँ हाम्रो त्यही हो, बेलुकाको खानपिनको कार्यक्रमहरू हुन्छ। अनि बत्ती पनि बाल्नुपर्ने छ, अँध्यारो छ, भित्रै हुस्दिन्छु। यस्तो छ नि त अब यो। अब हँ? स्विच चाहिँ फेरि सबै यता भित्रतिर छ क्या, यो त होइन। अनि आजको भिडियो चाहिँ लगभग लगभग यतैतिर अब फिनिस गर्ने बेला आइसक्यो, किनकि अब भनेको खाना खाने टाइम हुनु आँट्यो नि त। अनि सजनको फुललाई चाहिँ बुढीले पकाउँदैछ होइन सब्जी। अनि मैले चाहिँ भनिहालेँ अघि नै होइन हजुरहरू, म चाहिँ त्यो खाँदिनँ, म मासु खान्छु होइन, अघि नै भनेँ होइन, अलिकति छ क्या। त्यही हो, टेन्सन नगर्नु न, बुढीलाई पनि एक पिस दिन्छु। अनि छोरीले खाना पनि खाँदैछ। अनि यस्तै यस्तै भयो होइन आजको दिनहरू। सो मेरो चाहिँ अनि अर्ग्यानिक भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब लाइक गरिदिनु होला। त्यति नै होला, बाई बाई।